पहिल्यै दिन जिम गर्न लाग्यो है यहाँ त। अब त्यसै भोलिबाट आफू जान्न नि।
जान्न क्या जान्न।
आमामा साथीहरू जिम क्लबमा चाहिँ आइयो आउन त।
गयो साथीहरू मेरो बुढो मलाई छोडेर। मेरी आमा,
मलाई फेरि आमालाई तर्साउन अचम्मै मन लाग्छ कि।
तपाईँलाई चाहिँ फ्रीको दुध चिया खान मन छ भने प्लिज यहाँ आउनु होला।
चल तेरे मेरे इश्क सिक्का सिक्का उछाले।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. हाइलाइट्सहरू त तपाईँहरूले बुझिसक्नु भएको छ होला। आज चाहिँ हामीहरू कता कता
आज हामीहरू खोले खोले साथीहरू
खोलै खोल खोलै खोल खोलै खोल। साथीहरू पानी यति खतरनाक बगिरहेको छ, यति खतरनाक आइरहेको छ होइन। त्यही भएर हामी चाहिँ सिधा अब बुढाबुढी एकछिन खोला हेर्न गइदिउँ न त। पहिला पहिला सानो सानोमा हामीहरू खोला हेर्न जान्थ्यौँ, यस्तो यस्तो टाइपको खोलाहरू आउँथ्यो साथीहरू। अलिकति एक स्टेप बढाइदिउ त बेबी।
एक स्टेप ल न,
हो, यस्तो टाइपको खोलाहरू आउँथ्यो साथीहरू, हेर्न सक्नुहुन्छ।
म रुझिसकेँ क्या यहाँ जान्छु।
ए लौ त। त्यही भएर चाहिँ साथीहरू हामीलाई खोला हेर्न मन लाग्यो, हामी चाहिँ खोला हेर्न जान लाग्यो है। साथीहरू हाम्रो आमा होइन हिजो साँझै कतातिर हिँड्नु भएको, बल्ल पानीमा भिज्दै आउनु भएको छ। हिजो पनि पानीमा भिज्दै जानुभएको। चाबी कहाँ बेबी?
त्यहीँ ऊ माथि भन्नु त, पिलर माथि।
ल ए आमा, तपाईँलाई हिजो भिज्दै जानुभयो, भिज्दै आउनुभयो नि, तपाईँको त काम छैन के।
ठिक छ।
चाबी त्यहाँ राख्दैछौँ। आमाले भन्नुहुन्छ कि खोलो आएन, यहाँ दाइले भन्नुहुन्छ खोलो आहा। दाइ के हो कुरो नि? खोलो आएन रे बेबी। कस्तो पागल होला हामीहरू। छ्या तनाव पनि साथीहरू, झन् छाता साता ल्याएर तयारीका साथमा हामी खोला हेर्ने भनेर आएको मान्छे यार।
यहाँको लोकल खोला आएको छ गरे, माथिल्लो खोला बाटोमा आउँदैछ गरे के।
ए बाटोसम्म आउँदैछ रे, एकछिन वेट गरौँ लागेर आयो भने ठिकै छ, आएन भने चल्दिउँला।
चल्दैन
फाइनली साथीहरू हामी चाहिँ पुगिसकेको छौँ यहाँ हाम्रो घर नजिकको खोला, यो चाहिँ रुइनी खोला भन्छन् यसलाई साथीहरू। यहाँ चाहिँ हामी आइसकेको छौँ। अब चाहिँ खोला बिस्तारै बिस्तारै बढिरहेको छ साथीहरू, बिस्तारै बिस्तारै खोला बढिरहेको छ। Let's go.
त्यही होला नि बेबी आएको। काम नपाएका यिनीहरू खोला हेर्न पुगेछन्, काम छैन यिनीहरूको भन्ने लाग्यो होला तपाईँहरूलाई।
मजा आउँछ नि साथीहरू, कति त्यसको फिलै छुट्टै हुन्छ नि त। अब यसले नोक्सान गर्थ्यो भने नराम्रो लाग्थ्यो होइन, यो चाहिँ बिन्दास बग्न पाउँछ कि यो होइन। त्यही भएर चाहिँ यसले नोक्सान गरेको हुँदैन नि त। खोला कति ठुलो छ, कति चाख्लो छ हाम्रो यतातिरको खोला, त्यही भएर बिन्दास बग्न पाउँछ कि। यो त अझ बिस्तारै बिस्तारै आउँदैछ, अझ बब्बाल आउँछ साथीहरू। त्यही भएर यो हेर्नै छुट्टै मजा लाग्छ क्या। सानसानोमा हामीहरू कति हेर्थ्यौँ कति हेर्थ्यौँ, आहा।
तर यो खोला चाहिँ पहाडतिर पानी पऱ्यो भने आउँछ होइन, यतातिर पानी, ए भगवान्, यतातिर पानी परेको त 1.5 घन्टा जति भइसक्यो साथीहरू। 1.5 घन्टामा बुझ्नुभयो होला नि यताको खोला चाहिँ आउँदो रहेछ भनेर के। यो खोला यतातिर हाम्रो ठाउँतिर बगे पनि पहाडकै पानी आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो ल।
ल
न त 1.5 घन्टामा त कम ठुलो आउने हो बेबी यो खोला होइन।
त्यही त नि, पहाडमा परे त आइहाल्छ, कालो निलो भएर आउँछ।
यहाँ घाम लागेको हुन्छ, खोला टन्टन त्यहाँ आएको हुन्छ पहाडमा पानी पऱ्यो भने।
हो जाने हो, डर लाग्छ।
तर जाने हो र बेबी डर लाग्छ हो। यताबाट हो फेरि जाने, फेरि जङ्गलतिर।
यताबाट पनि जान मिल्छ, अर्को साइडबाट पनि जान मिल्छ।
कताबाट जाने त हामी?
उताबाट जाऊँ न, उताबाट जाउँ।
उताबाट।
अब बाटो कतातिर?
मान्छे रुजाउँ बरु मोबाइल नरुजाउनु के, मोबाइललाई छाता ओह्राउनु न।
ए
धनी मान्छे हामी छैन हो बेबी।
अब बेबी यतातिर त माथिसम्म आहा, माथिसम्म आहा पागल, माथिसम्म आहा।
छि कस्तो छ यतातिर।
पहिला माथि माथिबाट हेरौँ कतातिर छ। यहाँ त माथिसम्म
सानोमा हामी स्कुल जाने बेला साथीहरू यो छेउछेउबाट हिँड्ने बेला यो पालबाट जहिले चप्पल खस्ने कि यसरी कसरी अरे यसरी खस्ने कि हामी कसरी हिँड्थ्यौँ होला कि त्यो चप्पल खस्ने कि पालबाट, यति डर लाग्थ्यो फेरि।
बढ्दैछ बेबी, बढ्दैछ बेबी, बढ्दैछ।
ऊ त्यो बालुवामा गएर बस्ने।
कहाँ रिस्क नहीं लेने का भाइ,
साथीहरू हामी चाहिँ यो बालुवामा गएर बस्ने भनेको क्या साथीहरू। बेबी तपाईँ गएर बालुवामा बस्नु, म यहाँ माथिबाट रेकर्ड गर्छु।
रिस्क नहीं लेने का। ओ भाइ, ओ भाइ,
क्या बोल्थ्यो अबे मलाई चक्कर लाग्यो नि मासाला।
यो चाहिँ हाम्रो गाउँबाट मिसिएको हेर।
यो अबे
यो वाला चाहिँ साथीहरू हाम्रो गाउँतिरबाट मिसिए। यो चाहिँ अब कता कताबाट मिसिँदै मिसिँदै आएको के यो वाला चाहिँ
बेबी कसरी पुल हल्लेको कि गाडी हिँड्ने बेला होइन।
हटिहाल्छ नि। ल
ऊ त्यो हेर्नु न बालुवा खस्दै खस्दै गइरहेको त्यहाँ। त्यो बालुवामा गएर बसौँ न, कति बेला आउँदो रहेछ खोला
है पागल, उताबाट पनि आउँछ, उताबाट पुरा भरिँदै आउँछ अनि आउने बाटो हुन्न, अनि त्यसपछि फेरि मर्ने भयो।
उताबाट त यता।
कहिले पनि पानी आगो यिनीहरूमा खेलाजी गर्नु हुँदैन भन्ने कुरो थाहा छैन?
तपाईँले बचाउनु होला त।
पानी आगो के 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 हावा के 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 भन्छन्, पाँचवटा तत्त्व हुन्छ अरे, तिनीहरूमा खेलाजी कहिले गर्नुहुन्न अरे जिन्दगीमा।
साथीहरू तपाईँलाई चाहिँ फ्रीको दुध चिया खान मन छ भने प्लिज यहाँ आउनु होला।
अँ यार बेबी नि दुधको चिया जस्तै छ है
सेम दुधको चिया हो कि बेबी।
यो कालो कालो चियापत्ती। आमामा हो यार।
अझै म क्यामेरामा त कालो देखाएको छ नि, रियलमा ठ्याक्क दुध चिया देखाउँछ।
यति थियो, अब यसलाई पनि अब लगेर जान्छ। अब यो ढिकभरि सबै लगेर जान्छ अब।
लगिरह त यस्तै यस्तै गर्दै लगिरह नि,
यो माथिबाट आयो,
कस्तो बिस्तारै आउँदो रहेछ थाहा नपाएर होइन, वाल्ला आउँदो रहेछ
आइहाल्छ नि। यता हेर न कत्रो डेन्जर देखेछ कि यता यता।
घुमाएर नि। अब
यहाँ हेर्ने हो भने त घुमाउँछ नि फेरि, थाहा कि नै। साथीहरू आज चाहिँ हामी दुई बुढाबुढी मजाले खोलाको दर्शन गर्न आएका छौँ। खोला कसरी रमाउँछ त, खोला कसरी खेल्छ त, त्यो सबै कुराहरू हेर्नको लागि आएको छौँ। हुन त हामीले हेर्न त पहिला पनि हेरेकै हो, बट अब हजुरहरूलाई पनि देखाउनु पर्यो नि त। हजुरहरूलाई
वाइ उता उता नजानु न।
नै गयो होइन, हजुरहरूलाई पनि देखाउनु पर्यो, हामीले पनि हेर्नु पर्यो होइन।
अनि हामीले आफूले एक्लै हेरेको मजा आउँदैन क्या, जब हजुरहरूसँग हामीले देखाएर हेर्छौँ नि साथीहरू यस्तो उस्तो भनेर हजुरहरूलाई पनि देखाएर हेरिन्छ, त्यसमा चाहिँ आनन्द आउँछ क्या साथीहरू। त्यसैले
यस जोड जोडसँग किन बोले यो दुई बुढाबुढीहरू भन्नु होला, पानी परेर एकदम धेरै त्यो साउन्डहरू आउँछ नि त, नोइजहरू बिल्कुल नआओस्, केवल हाम्रो मुखको साउन्ड मात्रै आओस् भनेर चाहिँ हामी जोड जोडसँग बोलेको छौँ साथीहरू।
पागल जस्तो पनि
अहिले त झन् ठुलो आयो साथीहरू, आम्मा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 । अब योभन्दा पनि ठुलो आउला जस्तो छ है बेबी, पानी रोकेकै छैन। उतापट्टिको साइडमा हेर्न जाऊँ न कस्तो भएर रहेछ। छिटो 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 बाटो क्रस गर्नुपर्छ साथीहरू यहाँ फेरि खोला हेर्नलाई।
यहाँ छ त बिचमा अझै,
यहाँ फेरि टेक्ने ठाउँ छैन कि फेरि।
यो यहाँ पनि भरिसक्यो होइन।
बेबी यहाँ त बब्बाला त। ओए साथीहरू हेर्नुहोस् त, आम्मामामामा साथीहरू यहाँ त के हो यस्तो, हेर्नुहोस् त यो बौले। बाप रे बाप, यो साइड रहेछ अझ धेरै बौलाको त।
बेबी यता हेर्नु, ऊ त्यो बिचमा नि, ऊ त्यो बिचमा तपाईँ भइदिएको भइदिए यस्तै गरेर खोला आएपछि तपाईँ के गर्थ्यौ?
म आउने ठाउँै छैन नि बेबी, यता पनि प्याक छ, यता पनि प्याक छ, यता पनि प्याक छ, आउने ठाउँै छैन।
त्यही त, त्यो बिचमा के गर्थ्यौ तपाईँ भएको भइदिए?
के न के सकेसम्म तैरिने कोसिस गर्थे,
छिट छिटो छिट छिटो
सकेसम्म तैरिने कोसिस गर्थे, निक्लिने कोसिस गर्थे।
त्यहीँ बसिराखेर होप हार्यो भने त डुबाउँछ खोलाले, लग्छ बगाउँछ। तर यो आउँदा नै बिस्तारै जति सक्दो तैरिने कोसिस गर्यो भने चाहिँ बचिन्छ।
हो
तर त्यहाँभित्र बिचमा भइदिएको भए त डरले त्यहीँ हगिन्थ्यो।
नै त्यस्तो गर्नु हुँदैन, आफूले होप हार्नु हुँदैन मान्छेले।
अब पौडी खेल्न नआउने मान्छेलाई त डर लाग्छ नि त। हो त्यति बेला चाहिँ होप हारिन्थ्यो कि यताबाट आएको यताबाट आएको देखिन्छ, बिचमा हुन्छ, अनि के गर्ने, जाम भने डुबाउँछ भन्ने डर लाग्छ पौडी खेल्न नआएपछि के।
त्यो पनि हो हो।
अनि त्यहीँभित्र अनि बेहोस हुने भयो कि नानी, म भइदिए त बेहोस हुन्थ्यो होला डराएर।
अनि है यो बिचमा बसेको बेलामा।
मेरो पहिल्यै सुरुमा डराएर सास जान्थ्यो त्यहाँ।
तर यतातिर पनि गहिरो भइसकेको छ नि बेबी, थाहा कि नि। हुन त अब यो झारहरू डुबेको छैन, तर झार त यी अर्को झार हो कि अग्लो झार हो यो झारले झार।
यी यहाँभन्दा झार भएको भन्दा उ त्यहाँ छेउछेउतिर छ क्या गहिरो।
यतातिर गहिरो छ। हो ठिक भयो। आम्मा साथीहरू कत्रो आएको कि यहाँ
तर पहिलामा हामी सानो सानो हुने बेलाको जस्तो खोला आउँदैन भाइ हजुर।
आउँछ नि बेबी, अहिले रोक न, वेट गर न।
हामी सानो हुने बेला एकचोटि जाने बेलामा यो पुल छोथ्यो क्या, थाहा छ किन पुल छोथ्यो त्यति बेलामा, यो पुरै यहाँ माथि माथि पसेर कस्तो भएको थियो खोला, त्यस्तो चाहिँ भएको छैन कि।
यहाँसम्म आएको थिएँ, यहाँसम्म यहाँसम्म। ठिक ठिक। हो पानी छ्याप्दै हिँडेछन् गाडीहरू फेरि, कोही वान्दा नि। अब भिज्ने हो भिज्ने हो, अब बिचरा गाडीहरू पनि जानै पर्यो।
जाम अलि उता उता यो पुलमा नउभिउँ क्या, डर लाग्छ मलाई त।
ल जाऊँ न त साथीहरू, यहाँको माटो खै
ऊ त्यहाँ ऊ त्यस्तो छ त अलिअलि गरेर लाखा त त्यही त हो लैगयो।
सब बगाउनलाई अघि त्यहाँ बस्ने भने होइन आफूले। आम्मा अहिले बसे भए कहाँबाट निक्लिन्थ्यो।
जान्थ्यो खोलासँगै रमाउँदै। सब लगिसकेको छ नि त्यहाँ त झर्ना बनाएको छ, झर्ना, त्यो आफ्नो माटो ख्याउँदैछ नि त, त्यही भएर।
साथीहरू कस्तो डेन्जर देखेको है। त नि कि आम्मा बढ्यो यार बेबी, अघि नै आएको थिएन, अहिले त आयो। डर लाग्दो खोला आयो।
अझै बढ्छ यो पछिसम्म।
हो
टिकटक पनि बनायौँ, खोला हेरिरहेको छौँ कतिसम्म आउन सक्दो रहेछ भनेर। आज चाहिँ हामीले खोलालाई च्यालेन्ज गर्नलाई बसेको छौँ। यहाँ खोला चाहिँ आइरहेछ साथीहरू, मा कसम ल हेर्नु त। ओ my God, ऊ त्यहाँको चुच्चो बजेको थियो त्यो पनि अब पुरिन लाग्यो। बेबी कति बेला हो त नि हामी जाने,
अब जाने।
रुझिसक्यो मान्छे।
के
कतिसम्म आउँदो रहेछ भनेर बसेको साथीहरू, अब पुरिन लाग्यो, आउँछ अझै यो खोला। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ घरतिर होइन। कति खोला हेर्नु, हजुरहरूले पनि हेर्नुभयो होला, हामीले पनि हेऱ्यौँ होइन। अझै आउँछ यो खोला। अब यहीँ बसी नराख्ने, चिसो भइसक्यो अब त होइन बेबी, अब चाहिँ जानुपर्छ।
फेरि बिरामी परिन्छ, भाइरल ज्वरो आइरहेको छ।
ओ my God. अन्त
आमालाई कस्तो भएको थियो त्यो भिजेर नै हो सायद। अब हामी पनि बिरामी पर्न बियर छैन। अहिले चाहिँ हामीहरू घर पुगिहाल्यौँ। टोलीहरू चाहिँ यहाँ गफसफ गरेर बसिरहनु भएको। आमा हिजो फरार हो के, बुझ्नुभयो? पानी पानीमा भत्ता आयो भन्ने बित्तिकै कस्तो होला।
कहाँ यहीँ त बसेको थिएँ, यता फर्किन्छु भनेको थिएँ, त्यहाँबाट फेरि पानी अहिले
रोक्नु अटोमा जानु होला भोलि भनेर नाइ रे।
त्यही त दुःख पाउनुहुँदैछ।
आज पनि के भएछ?
कहाँ थियो त त्यहाँ?
किन के भएर
उहाँ पुर्यायो त तल
कहाँ शाखा हो कि कहाँ के हो, उहाँ जिल्ला शाखा फेरि कोलपुर।
त्यो के हो बोनकट्टुवा
दौडाएछ?
हो त, बोनकट्टुवा गएँ।
ल हेर, फोन गरिरहेको थियौँ हामीले, फोन पनि नउठाउने,
हेर त म झन् फोन गर्छु भने त्यो मोबाइल समाते समाते
फोनै उठाउनु लाग्ने बनाएको छु मैले, फोन उठाउनुहुन्न के?
तपाईँको मोबाइलमा फोनै नलाग्ने रहेछ। किन भएन?
समाते समाते छु, कहीँ
उहाँ पैसा लिन रन्कोले हामी सबैलाई भुल्नुभयो।
नै भुलिनँ।
अनि किन त फेरि
फोन गर्छु भन्थ्यो, टिकाएर किन गएछु भन्छु।
गऱ्यौँ कि हामीले धेरै, आज पनि गऱ्यौँ बिहान,
ल ल
के पो भएको छ फेरि अब त्यो मोबाइल?
के भइहाल्यो त्यो मोबाइल, त्यो फोनै नउठ्ने।
केही भएन, मान्छे नभए त्यो फोन त लागिरहेछ।
अहिले गर्नुहोस् त तपाईँको मोबाइलको त्यो
ल अब त पाउन त पाउनु भयो भत्ता,
फेरि यहाँ आएँ त यो कोलपुर
कोलपुर पाउनलाई कोलपुर।
पाउनलाई कोलपुर आउनुभयो, पाउनु त पाइयो।
बेलुका
पाइयो, फेरि कोलपुर डुलेको डुले, उहाँको उहाँ उहाँको उहाँ,
ल ठिक छ। हिजो साँझ दबाई पनि छुट्यो, आज बिहान दबाई पनि छुट्यो, आँखा सोहिरो सोहिरो भएछ त्यो पैसाको चक्करमा
अब सब छुटे। आँखा साँखा त आँखा त केही हुन्नन्।
भएपछि एकैचोटि हुन्छ हस्पिटल ढल्ने।
साथीहरू खोला हेरियो, एकछिन रेस्ट गरियो, त्यसपछि के हेऱ्यौँ
खोला मात्रै हेरेन, नाला पनि हेऱ्यो यहाँ।
कति ठुलो आएको थियो अघि झन्, अघि झन् पुल छुने आएको थियो गरी अघि निस्कले भनेको।
हो हो र पुल छुने बेबी what.
त्यो एकछिन बस्नुपर्ने रहेछ।
हामी त एक घन्टा जति बस्यौँ नि त, हामी त बढ्दै थियो कि खोला।
त्यही भन्छु निस्कले।
हामी जाने बेला त सानो साथीहरू बढिहालेको थियो एकैछिनमा होइन। अब जतिसुकै ठुलो आओस् जेसुकै होस्, अब हामी कहाँ जाँदैछौँ बेबी?
अब चाहिँ हजुरहरूले एकदम धेरै हामीहरूलाई रिक्वेस्ट गरेको कुरा लाइक अब हुन्छ नि त दाइ दिदी तपाईँहरूले अब जिम पनि स्टार्ट गर्नुहोस्, अलिकति मोटाउनु भएको छ, फिट हुनुपर्छ भनेर भन्नुभएको त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै आज चाहिँ जिममा गएर हामीले कुराकानी बुझ्न जाँदैछौँ।
यस
जिममा अब के हुन्छ, कस्तो हुन्छ, कसरी छ प्याकेजहरू, के के छ, त्यो सबै कुराहरू बुझ्नेछौँ। अनि अलिकति घरको लागि पनि
रासन पानी ल्याउनु पनि छ साथीहरू। अब सबै काम एकैचोटि गएको बेलामा सक्ने हिसाबले चाहिँ हामी जान थालेको होइन। हेरौँ अब तपाईँहरूले चाहिँ ए लुगा लगाएको पनि सुहाएन, तपाईँहरू त धेरै मोटाउनु भयो पहिलाभन्दा। एक त झन् पहिलाको हामीले त फोटो हाल्छौँ नि बिचबिचमा, त्यसले गर्दा पनि झन् हामीले गाली खान्छौँ के, अब पहिला कति राम्रो हुनुहुँदो रहेछ, तपाईँहरू त धेरै मोटाउनु भएछ पहिलाको फोटो हेरेर भन्नुहुन्छ नि त। त्यही भएर नि बेइज्जत भयो। ल आउनुहोस्, बाटो बाटो चल्छु म।
अब चाहिँ जानुपर्छ,
पानी परेन चिप्लै चिप्लै भयो साथीहरू। कमान छिटो छिटो बिस्तारै बिस्तारै, यहाँ पुरै चिप्लो। ऐ मरे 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 मरे, डर पो लाग्छ हौ साथीहरू चिप्लो भएर के पानी परेर। ल त जाम त अब गुटुङडुङ पारेर। अहिले पनि खोला भएको थियो क्या मजा आउँथ्यो नि ठुलै।
हेरौँ अब।
ल है त लक कतिको छ है साथीहरू हाम्रो त्यो ठुलो खोला हेर्ने। खोलानिर आइसक्यौँ है साथीहरू हामी। खोला कत्रो आछ हेर्नु पर्छ। Oh my God, I am so nervous. उइ बेबी, ओए मार्शल, उइ झर्छु।
खतरा डरलाग्दो
ए आया, यहाँ पो खुट्टा छिरो त बेबी, सानोमा छिर्यो भनेको अहिले पनि त छिर्यो।
के गरेको
मेरी आमा साथीहरू, ओ my God, आमामामा कत्रो आएको यार साथीहरू, म त तर्सेँ। रोना कता ला गयो साथीहरू, मेरो बुढो मलाई छोडेर कहाँ गयो? आमामामा कत्रो आएको साथीहरू, बाफ रे बाफ।
भनेपछि हामीहरू गलत समयमा आएको रहेछौँ बेबी अघि।
गलत समयमा होइन, हामी अलि लामो समय बस्नु पर्दो रहेछ।
हो उतापट्टि जाऊँ न, उतापट्टि हेरौँ त।
रोहना गाडी आएको ए भगवान् साथीहरू हेर्दै यो खोला।
ए
आम्मा ओ उहाँ पनि मिसेछ है
जङ्गलभित्र नि।
त्यहाँ त पुरै। अघि त्यो खोल्सा थियो नि ऊ त्यहाँ काठ भएको ठाउँमा पानी ठुलो भएर जङ्गलभित्र पसेछ यार।
हो
आम्मामा खतरा आएन।
तर डेन्जर आहा। ल जाऊँ त बेबी,
ठिक समयमा आएछ, लक चाहिँ हो कि साथीहरू, साउनको महिना अलवेज बेस्ट हो कि फेरि।
ल जाउँ। यो बुटा बगला जस्तो छ है बेबी।
साथीहरू म त मैले के गरेँ सम्झेर हाँसो लागेको अहिले त। आमामा मेरो त्यो रियाक्सन देखेर तपाईँहरू बौलाउनु भयो होला। भगवान् कसम यो दिदीले त कहिले पनि खोला नदेखेर रहेछ जस्तो क्या, पुरा म त झ्याप्प देख्ने बेला त साथीहरू तर्सेँ क्या एकचोटि त। आमा छ्या, औडा आएको छ नि त, औडा पहिलोचोटि देखेँ त यत्रो खोला ठुलो भएपछि होइन बेबी, खतरा ठुलो आएको।
हो
यही ठुलो खोला हेर्नलाई हामी अघि त्यत्रो कुरेको साथीहरू। अब अर्को खोला पनि आएको छ है, अर्को खोला पनि यहाँ छ। हाम्रो घर जाने बेला चाहिँ दुईटा खोला पर्छ होइन। हेरौँ है यहाँको खोला कत्रो छ। ए यहाँको त रहन्छ बेबी ठुलो, यहाँको खोला चाहिँ यत्रो छ है साथीहरू। हाम्रो घरतिरको खोलाले चाहिँ जितेछ। ल बधाई छ हामीलाई, बधाई छ
हाम्रो खोलालाई।
हाम्रो खोलालाई, बधाई छ साथीहरू, हाम्रो खोलाले जित्यो। साथीहरू पानी परेको रहेछ नि यता त, भगवान कसम पानीमा रुद्दा रुद्दा होल्ला टायर भइसक्यो। आज फेरि यता पानी परिरहेछ। यहाँनिर ठाउँ पनि कति धेरै फरक हुने हो भगवान कसम। आइम भाइ ल साथीहरू आइयो हाम्रो डेस्टिनेसन पनि। आमामामा रुझायो नि पानीले छिटो छिटो।
अहिले चाहिँ हामीहरू यहाँ जिम गर्ने ठाउँमा पुगिसकेको छौँ। अब यहाँ चाहिँ अब हामीले एक महिनाको प्याकेज लिँदैछौँ होइन। सुरुमा चाहिँ अब कस्तो हुन्छ के हुन्छ त्यो पनि हेर्नु पऱ्यो नि त होइन। दुई बुढाबुढीले एक महिनाको लिँदैछौँ। अब दुई बुढाबुढीमा केही चेन्जेस आउँछ कि आउँदैन अनि के हुन्छ त्यो त अब तपाईँहरूले देखिहाल्नुहुन्छ डे बाई डे गर्दाखेरि। अब हामी कहिले कसो कामले कतैतिर पनि गइन्छ नि त, त्यो अनुसारले फेरि अरू दिन फेरि एक्स्ट्रा अरू बढी गर्नुपर्ने हुन्छ। आमामा साथीहरू जिम क्लबमा चाहिँ आइयो आउन त।
आउन त आइयो,
अब जिम गर्ने कहिलेबाट हो, सकेला कि नसकेला? हामी बडी स्लिम हुन्छ त।
सकिन्छ। हामीले चाहिँ गर्नु नै छ साथीहरू होइन, किनकि हाम्रो हजुरहरूले भनेको अनुसार हामीलाई आफूलाई पनि लागेको कुरा हो नि त यो त। त्यही भएर चाहिँ हामीले यो कुरा चाहिँ गर्नु नै पर्छ। हेरौँ let's see guys, आज चाहिँ हामी फिक्स कुरा गरेर जानुपर्छ यहाँबाट।
हो
आउने भएपछि भोलिबाट जोइन गर्ने कुरा चाहिँ फिक्स गर्ने।
हो पहिल्यै दिन जिम गर्न लाग्यो है यहाँ त। अब
नाम नलेखाएर जिम गरिदिने।
जिमको कुरा पनि बुझियो होइन। अब जिममा चाहिँ मन्थली 1500 रुपियाँ लाग्ने भयो। अब अरू अलि बढी महिनाको लियो भने चाहिँ अलिकति सस्तो पनि हुँदो रहेछ होइन। अहिले चाहिँ सिर्फ एक महिनाको लागि जोइन गर्दैछौँ दुई बुढाबुढीले। अब जोइन त हुन्छ हाम्रो, कन्टिन्यू नै हुन्छ होला, तर अहिलेको लागि फिलहालको लागि चाहिँ हामीले केवल एक महिनाको लागि मात्रै जोइन गर्दैछौँ साथीहरू। अब ठिकै छ, अब भोलिबाट जाने त होला नि होइन। अब कस्तो हुन्छ लुक्सहरू, ज्यानहरू, जिउडालहरू कस्तो हुन्छ, अब सबैले भन्नुहुन्छ राम्रो हुन्छ, जिम गर्नु जिम गर्नु भनेर हजुरहरू आफैले सजेस्ट गर्नुहुन्छ होइन। त्यो अनुसारले चाहिँ अब हामीले जिम चालु गर्दैछौँ साथीहरू। अनि साथीहरू अहिले चाहिँ हामीहरू यहाँ घरको लागि अलिकति रासन पानी चाहिएको छ, त्यो रासन पानी भर्न लागेको छौँ। अहिले चाहिँ हामीले यहाँ दाल लगेको छौँ, दुई बोरा चामल लगेर जाँदैछौँ है त। फाइनली अहिले चाहिँ हामीहरू घर पुग्यौँ। साँझ किन पुग्यौँ त, अलिकति केही कामहरू थियो हाम्रो, त्यो कामहरू चाहिँ गर्दै गर्दै सक्दै सक्दै आयौँ होइन। अब सबै कुराहरू हामीले देखाउँथ्यौँ होला साथीहरू होइन। अब कति देखाउने त्यही बाटो त्यही ठाउँ भनेर चाहिँ हामीले चाहिँ देखाएनौँ आजको भिडियोमा। सो अब चाहिँ भोलिबाट जिम गर्न जाने, थकै लागेर हग्न बस्न पनि गाह्रै होला जस्तो छ। अनि यहाँ म्याडमले के गर्दै हुनुहुन्छ? म्याडमजी
म यतिखेर खनाउँदै भान्से बुढीमा
गइन्छ त भोलि जिम?
खै जे पनि हुनसक्छ, भोलि नजानु पनि सकिन्छ।
टोइलेटमा बस्न पनि गाह्रो हुन्छ अरे बेबी।
केही पनि छैन, जिममा लगाउने त्यो सुरुवाल टी सर्ट पनि छैन, जुत्ता पनि छैन, केही पनि छैन।
नर्मल जाने हो, कुर्ता सुरुवाल लगाएर जाने हो, सके साडी लगाएर जाने हो।
ऊ त्यो आमाको म्याक्सी लगाएर जाने, दुइटैले त्यो म्याक्सी लगाउने, केही पनि छैन।
हो अब
त्यसै हावातालमा सोध्न गएको हामी।
केही हुन्न, कस्तो लुगा चाहिन्छ र भने कि
त्यहाँको लुगाहरू छुट्टै हुन्छ नि त, पसिना आउँछ, त्यो पसिनाहरू सोच्ने खालको हुन्छ। अनि किन लगाउनु त जङ्को लुगा, यतिको नर्मल टी सर्टहरू किन लगाउनु अन्त?
त्यो टावेल लग्ने बास फकिएको नि।
त्यहाँको त्यो हुन्छ नि त आफ्नै खालको, बाहिर ननिक्लिने खालको।
अब त्यो अहिले आफूसित नभएको बेलामा त्यो सबै कुराहरू अरेन्ज गर्नै पर्छ भन्ने छ र बेबी भन ल, नत्र आफू जान्न भने त म त गइहालेँ है।
म जान्न जानु त अहिले ल।
ल ठिक छ डन, म जान्छु। साथीहरू अब भोलिबाट चाहिँ म जान्छु ल जिम। कस्तो हुने थाहा छैन, लाज पो लाउँछ त। यस्तो बडी बनाएर आफ्टर बिफोर देखाउँछु। डे वान भोलिबाट स्टार्ट हुन्छ साथीहरू, तपाईँहरूले पनि हेर्दै गर्नु होला मेरो शरीरको ट्रान्समिसन भन्छ कि ट्रान्समिसन के भन्छ बेबी?
हामीलाई ट्रान्समेसिन ट्रान्समेसिन
के रे जाममा त हुने नि।
बडीको ट्रान्समेसिन। तर हामीलाई चाहिँ कस्तो खालको जिम चाहियो भनेपछि रोक्नै एकैछिन म आउँछु, म एकछिन प्लिज सरी।
के भन्न लाग्यो बेबी?
किन?
मेरो यहाँ डढ्यो यहाँ तेल उतातिर। यो भिडियो बनाउनु चक्कर लाग्यो,
ओए भगवान,
यो भिडियो बनाउनुमा चक्करमा लाग्यो भने जहिले यस्तै हुन्छ कि मेरो त बेहाल हुन्छ।
आमा के को लागि हो यो? ओहो
ओ
आम्मामामामा,
धेरै डढ्यो नि तेल, कस्तो जान्न क्या जान्न
त्यसो भए भोलिबाट आफू जान्न नि? ल ल ल ल ल ल, म जान्छु त्यसो भए, म जान्छु नि। फेरि त्यहाँ बडी चेन्ज भयो भने फेरि त्यहाँ फेरि पछि पछि लाग्ने होइन नि फेरि।
बा, कसको पछि लाग्यो त म?
नै लाइक अब हुन्छ नि त, म पनि जान्छु भनेर जिद गर्न पाइएन फेरि, पछि अब भएपछि मात्रै जान पाइयो फेरि, सबै कुरा भएर जाने होइन आफू। ल ठिक छ। किन हो कि बेबी यस्तो यार जाति विधि यार?
के भनेपछि नि म हामीलाई कस्तो खालको जिम चाहियो भनेपछि साथीहरू एक महिनाको प्याकेज हुनु पर्यो कि जिममा। जस्तो अब ऊ सहरमा काठमाडौँतिर देखाउँछ नि, एक महिनामा मान्छे स्लिम चैट भएको, त्यस्तो खालको जिम चाहियो कि।
ओहो, त्यसको लागि त डक्टर कहाँ जानुपर्छ हजुर? पेट काट्दै फाल्दै गर्ने।
होइन, वर्कआउट पनि त खतरा गराउँदो रहेछ नि त फेरि त्यो अनुसारले।
त्यो त आफूले पनि गर्न सकिन्छ नि त। लाइट गयो।
ओ my गॉड, रोटी पनि ठ्याक्क हाली भइयो साथीहरू, लाइट पनि गयो।
ठिकै छ। आज
त्यस्तो खालको जिम भएको भए म चाहिँ जान्थेँ ल कसम, तर योमा पनि जान्छु म।
साँच्चै त्यो म गराइहाल्छु नि आफूलाई, म सँगसँगै गर्नु सक्छ?
अनि केटाको र केटीको छुट्टा छुट्टै हुन्छ होला नि
भए पनि त सँगसँगै गर्नु पर्यो नि।
बराबर।
लाग्नु पर्यो। जान्छौ कि नै?
जान्छु कि मैले त्यतिको भनेको, तर मलाई लात लागेको साथीहरू, जुत्ता पनि छैन लुगा पनि छैन।
केही चाहिन्न कि सुरुमा
मेरो कुरो भनेको साथीहरू यही सुरुवाल टी सर्ट लगाउने गरे, खाली खुट्टे गर्ने गरे गएर।
गर्ने मन हुनु पर्यो, खास त्यति हो। अब तिनीहरूले अनिवार्य छ भनेपछि क्यान्सल गरिदिने, अनिवार्य छ भनेपछि क्यान्सल गरिदिने, नत्र भने आफूलाई मन छ भने त जसरी पनि त हुन्छ नि त।
मन त छ, हेरौँ सोचौँ के के हुन्छ।
ल साथीहरू, आज चाहिँ हामीहरूले रोटी र मासु खाँदैछौँ।
मासु
अब कस्तो हुने हाम्रो आज रोटी मासु।
कस्तो हुने, मिठो हुन्छ।
अनि साथीहरू, अस्ति नै बाइक किन्दाखेरि चाहिँ एकजना भाइले कल गरेर नै भन्नुभएको थियो होइन, पोखराबाट कल गर्नुभएको थियो, दाइ तपाईँले बाइक किन्नुभएछ, तपाईँहरूले बाइक किन्दाखेरि कस्तो मैले आफै किनेको जस्तो भएको भनेर भन्नुभएको कि उहाँले, उहाँहरूले अनि हजुरहरूले आफ्नो मान्नुहुन्छ नि त हामीलाई होइन, त्यही भएर हो के त्यस्तो आफ्नो जस्तो फिल भएको के।
जसले आफ्नो सोच्छ नि त्यो मान्छेलाई हुन्छ नि, हामीले जेसुकै गरौँ उसलाई चाहिँ आफ्नै आफूले नै गरे जस्तो फिल हुन्छ के, अनि त्यो भएर खुसी भइन्छ के।
हो
अब हामीले कसरी, अब मैले तपाईँलाई आफ्नो सोच्छु, अब बुवा आमाले हामीलाई आफ्नो सोच्नुहुन्छ भने चाहिँ हाम्रो खुसीमा पनि खुसी हुन सकिन्छ के।
हो
जब त्यो मान्छेले आफ्नो सोचेकै छैन होइन भने चाहिँ हामी जतिसुकै माथि स्टेप बाई स्टेप चढौँ नि, ऊ मान्छेलाई रिस लाग्छ कि, उसले कहिले पनि खुसी हुन्न हाम्रो खुसीमा।
हो
त्यही भएर आफ्नोपन, माया, साथ, सपोर्ट भनेको यही हो कि अर्को खुसी हुँदा त्यो खुसीमा नि खुसी हुन सक्ने, नत्र त आफ्नो मान्छे माया भनेको त के अर्थ भयो त नि, जब एकअर्काको खुसीमा खुसी हुन सकिन्न भनेपछि।
हो हो, त्यही त। गुड। अनि साथीहरू, एकजना दिदी तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुँदैन यहाँ हेर्नुहोला, उहाँ दिदीले चाहिँ मलाई बर्थडे गिफ्ट पनि ल्याइदिनु भएको छ, त्यसलाई अनबक्सिङ गर्नै बाँकी छ।
यता आउनु, यता बस्नु,
बिचरा दिदी आज आउनुभएको थियो, पानी परेको थियो साथीहरू, अनि हामी दिदी आउने बेलामा फेरि काममा व्यस्त थियौँ, त्यही भएर दिदीसँग भिडियो बनाउनु पाइएनौँ। तैपनि दिदीलाई हेरिहाल्नुभयो होला तपाईँहरूले, देखि पनि हाल्नुभयो होला, कतिपयजनाले त चिन्नु पनि हुन्छ होला होइन। त्यही भएर उहाँ दिदीले चाहिँ भाइको बर्थडे सम्झेर गए पनि बर्थडे, तर गिफ्ट चाहिँ ल्याएर आउनु भएको छ। म हजुरहरूलाई देखाउँछु अहिले के लिएर आउनु भएको छ उहाँले।
हामीले खोलेकै छैनौँ अहिले एकछिनमा।
ल छिटो पकाऊ बेबी, मसला खै त पिसेको?
ल तपाईँले पिस्ने हो कि जानु छिटो।
ओ भगवान्। ल त साथीहरू, अब खानपिन पनि खाइयो होइन। अब म हजुरहरूलाई चाहिँ उहाँ दिदीले दिएको त्यो गिफ्ट के हो त म हजुरहरूलाई देखाउँछु है त। बेबी के हो? के हो? छिटो।
ओइ
मलाई फेरि आमालाई तर्साउन अचम्मै मन लाग्छ कि। आमा
हजुर
बिचरा गलत नसम्झिनु होला साथीहरू, बिचरा एकसोरे पर्नुहुन्छ बेला बेलामा, यसो आफूतिर पनि तान्नुपर्छ क्या, हामी पनि छौँ है भन्ने बनाउनु परेन, एकसोरे होइजाने त नि।
अहिले त पहिला हेरिहालेँ।
अहिले त पहिले हेरिहालेँ नि म यहाँ साउन्ड कम गर्न आएको साथीहरू, झ्यापै देखिहाल्नु भयो। अहिले त भन्नु पर्दैन नि आमा।
नै अहिले त डर।
ल बेबी अब देखाउन रेडी हो त?
रेडी
ल साथीहरू के हो त तपाईँहरू हेर्नुहोस् है त।
ले है दिदीले ल्याइदिनु भएको।
यस यही टी सर्ट हो उहाँ दिदीले लिएर आइदिनु भएको।
ओइ तपाईँलाई हुन्छ र यो?
मलाई नभए आफूलाई होला, आफूलाई नभए आमालाई होला,
तपाईँलाई हुन्न क्या, सानो छ।
म मोटो छु नि त।
खै एकचोटि लगाउनु त।
अब यो सायद यो दिदीले यसरी पनि पठाइदिनु सक्नुहुन्छ बेबी।
कसरी?
अब भाइले जिम चालु गर्दैछन्, अब यो टी सर्टमा फिट हुनु पर्यो भाइ भनेर होला नि सायद।
त्यही भएर हुनसक्छ।
हो
टी सर्ट चाहिँ राम्रो छ, कस्तो सफ्ट खालको। अब यो तपाईँलाई हुन्छ कि नै भन्ने कुरा हो साथीहरू। पानी परिरहेको छ त्यही भएर आवाज अलिक थोरै आएला।
ल अब म लगाएर देखाउँछु नि त।
ल तपाईँ रेडी हुनुहुन्छ हेर्नलाई? मैले चाहिँ यहाँ छेकेको छु है, छेकेको छु। 1 2 3 go. Oh my god, oh my god. न यति धेरै स्लिम त मेरो बुढो थिएन जस्तो लागिरहेछ मलाई। यहाँनिर चाहिँ केही न केही थियो जस्तो लाग्छ मलाई। बेबी आफ्नो असली औकातमा आउनु भनिरहेको छु मैले। बेबी छिटो, सास बुझिसक्यो, सास रोकिसक्यो मान्छेको अझै। ल हेर्नु साथीहरू, हे भगवान् यो त अति भयो के, आफ्नै उसमा के नेचुरल बेबी यत्तिकै छ बाबा, यत्रो छ। हे भगवान् साथीहरू यत्रो छ त, यो कति महिनाको हो यो पेट? यत्रो छ त बेबी, अति नगर्नु न।
छ कि यत्रो त छ नि यार, त्यही त जिम जान्छु भनेको त, आफू नगए पनि म जान्छु भनेको त। यो चाहिँ अहिले मलाई फिट हुँदैन, यो मैले जिम गरेर स्लिम सेट भन्यो भने चाहिँ फिट हुनेवाला छ, तर अहिले पनि ठिकै छ, त्यति नराम्रो त छैन नि त होइन। ल त साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। लाइट पनि गइरहेको छ, पानी पनि एकदम धेरै परिरहेको छ। मलाई गिफ्ट पठाइदिनु भएको दिदीलाई धेरै धेरै धन्यवाद होइन। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला।
comment share and subscribe गर्नुहोला। र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि चारसम्म रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।